डेन्जर प्योर मक सेना हा एलडीलाई। 2 करोडको मान्छे हो, 2 करोडको बेचिदिने हो यसपालि। फुलहरू ढुङ्गाहरू हुने रहेछ है। तपाईँले राखे अस्ति यो गुफा बनाउने होला, तपाईँले राखे होइन?
Hello guys, this is Logic Yonjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सौ फ्याफुल्ला टसिदेलेक छजलो जोरले सेवा सेवा र तारेमाम जुजुलप अस्सलाम वालेकुम, गुड मर्निङ अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण मित्रहरू एकदमै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, एकदम जाति छु। जातिको बावजुद अहिले चाहिँ म फेरि आज पनि यहाँहरू सामु एउटा भिडियो लिएर जोड्न आएको छु। अब रेगुलर भन्नाले अब त्यस्तो रेगुलर अब कहीँ पनि अब जस घुम्न यताउति जान पाएको छैन, तैपनि अब कहिलेकाहीँ यताउति मन लाग्ने बेला चाहिँ मैले भिडियोहरू गरिरहेको छु गाइज है। अहिले चाहिँ आज चाहिँ खास विशेषमा के छ भने आज चाहिँ के अरे मेरो घरको चाहिँ दाँई पराल है, अब मङ्सिरको त्यस अब असारमा धान लगाएर अनि यताउति गोडमेल यताउति गरेर अनि अब मङ्सिरमा चाहिँ कार्तिक अन्तिमतिर काटेर अनि यताउति गरेर मङ्सिरमा चाहिँ आज चाहिँ फेरि अनि ठ्याक्क हाम्रो चाहिँ धान थन्काउने कार्यक्रम, यस दाँई पराल भन्छ हामीले चाहिँ होइन, अब त्यो छ। अब त्यो मेलाको भिडियो थोरै लिएर आएको छु। सम्पूर्ण मित्रहरूले चाहिँ के अरे मेरो YouTube channel Logic Entertainment like, share, comment, subscribe अनिवार्य गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्णले एकदमै साथ दिनुभएको छ। अहिले चाहिँ म लङ टाइम पछि चाहिँ अब जस भिडियोहरू अब जस धेरै ग्याप भयो नि त, त्यही कारणले गर्दा सबै साथीहरूले योभन्दा अगाडिको समयमा हेर्नुहुने सम्पूर्ण साथीहरूले भिडियो चाहिँ हेर्नु भएको छैन, सम्पूर्णले हेरिदिनु होला। सकेसम्म म रेगुलर गर्नेछु गाइज है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु। सम्पूर्णले एकदमै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। आउँदो भिडियोहरूमा पनि धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशाको साथ यो भिडियो तपाईँहरू सामु ल्याएको छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला गाइज, त्यही भन्न चाहन्छु।
हँसाउनु पऱ्यो किन?
एउटा एलडी चाहिँ भइराख्नु हाम्रो होइन। डेन्जर प्योर मक सेना हा एलडीलाई। 2 करोडको मान्छे हो, 2 करोडको बेचिदिने हो यसपालि गइसक्यो।
गरिसक्यो।
आज मामाको दाँई पराल, मामाको दाँई पराल।
मलाई भन्नै लाज लाग्छ। हेलो, आज चाहिँ हाम्रो माम्सको दाँई पराल।
दाँई पराल होइन त माम्स?
दाँई पराल रहेको हुनाले हेर्नुहोस् कसरी दही पराल छिपिरहेको छ यतातिर।
त्यहाँ उस काठलाई पाल काट्लाई पाल फेरि पाल काट्यो भने सिधै।
पाल काट्ने मान्छे त हाम्रो बाजेले।
यार पाल फेरि उहिले थता हो है म धेरै खारा पानी म
दामी ठटाउनु भएको छ है माम्सले चाहिँ। रमाइलो भइरहेछ। अच्छा।
अलि जोड्ने हान ज्याम ज्याम हान।
कडा छ है हाँसो चाहिँ। ए के भयो त त्यस्तो? गोरुले ठ्यास हान्दै क्या हो? गोरुले सुपरम्यान पन्च हान्दैछ त।
थापा।
फेरि भने माम, फेरि आपा भन्नु। ए उताको आपा।
थापा त हाँसाउँदै हाँसाएन आज मामाले त यार। यति सकाएर छोड्नु। अगाडि चारै दिशा मानेर ल्याएर अनि बल्ल त्यस्तो गर्ने हो।
कस्तो दामी स्टाइलमा राखेको हो हाँसी हाम्रो एके लुरे दाइले।
गाइस, आज चाहिँ हाम्रो दाइँ पराल सबै झारिसक्यो है, सबै झारिसक्यो। अब यो चाहिँ सरसफाइ गरेर चाहिँ अनि यो गुफा भन्ने हुन्छ, यो गुफा भन्ने यो तामाङ भाषामा चाहिँ ममखुयु भन्छ यसलाई, गुफा भन्ने हुन्छ यहाँ बिचमा। अब गुफा मात्रै बाँकी छ। यसलाई चाहिँ अट्ट हाम्रो चलन चल्ती अनुसार, हाम्रो नेपाली किसानहरूको चलन चल्ती अनुसार चाहिँ हामी ट्याक्क घुमाएर अहिले च्याट्ट यो मियालाई घुमाउने हो नि त सोल्ली, मियालाई घुमाएर च्याट्ट हानेपछि अनि जसले हान्छ नि यो उठाएर जसले झार्छ नि त्यसलाई चाहिँ फेरि ठ्याक्कै हाम्रो यो चलन चल्ती अनुसार गाउँघरमा चलेको चलन चल्ती अनुसार यो एक बोतल रक्सी हुन्छ प्योर, ठ्याक्कै यो सर्लक्कै खानुपर्ने हुन्छ उसले। तपाईँहरूले भिडियोमा देख्नुहुन्छ, अन्तिमसम्म हेरिदिनु होला होइन गाइज। अब सिर्फ यो मात्रै बाँकी छ। यो चाहिँ कसले हान्ने, यो सोल्लीले हान्नु है।
मै हान्ने हो र।
यो एक गिलास चाहिँ खानुपर्छ, अब साह्रै अब सबै त किन खानु पऱ्यो र,
सबै खायो भने त यहाँ फेरि सबै रोला नि, अरू खानेहरू रोला नि फेरि।
रक्सी खानुपर्छ रक्सी। अँ
घुमाइदिए घुमाइदिए
पख्न सफा गर्दैछौ, खोइ यहाँ ढुङ्गा राखेन रहेछ क्या हो,
सफा गर्दैछ ढुङ्गा। त्यहाँबाट ननिकाल्नु यसलाई, त्यो तपाईँले फोहोर गर्नु ननिकाल्नु, ननिकाल्नु, त्यहीँ राख्नु अहिले, त्यहीँ राख्नु।
फुलहरू ढुङ्गाहरू हुने रहेछ है। तपाईँले राखे अस्ति यो गुफा बनाउने बेला तपाईँले राखे होइन? राख्छ, झुट बोल्ने झाँक्री पो रहेछ यार।
बाबाले राख्नु भएको बाबाले हो।
हो ए हाँस्नु नि त एकचोटि। घुम्यो है घुम्यो, अब यहाँ घुम्दैछ यहाँ सोल्टीले हान्ने रे।
एकछिन यहाँ यस्तो गरिराख्नु, अलि उता तान्नु पऱ्यो, उता उता ल उता रहेछ।
दुई भयो है सोल्टी।
हो त्यहाँ यसो गरिराख्नु। तल साह्रै तल नलैजानु, फेरि तल त चिसो सुक्दैन। यो माथि हो, यो यही माथि।
ल भयो सोल्टी तिन, पर्खिन है पर्खिन है सोल्टी।
यो त
भयो भन्छ अब बाहिर जान्छ त्यो। अब यो गुफा ल ल अघि नै कता त्यतातिर उठाइरह्यो होला पाल फेरि। झारेर चाहिँ सकियो है गाइज, झारेर सकिसक्यो। अब चाहिँ परालको काम, बताउने काम, दाँत लाने काम, ओ मने बेमे हुन् धन्नै मऱ्यो, यस्तो काम छ बाँकी। यता दर्शकहरू नि छन् है हाम्रो, अनि दर्शकहरू हुनुहुन्छ बाहिर भान्जे लागेको छ। अब सोल्टीले रक्सी खान लाग्नुभएको छ। ल सुरु गरौँ सोल्टी, कस्तो छ सोल्टी?
एकदम दामी।
नम्बर 1 छ। रास उठाइसकेको छ गाइजहरूले।
बाँस
रास रास धानको रास भनेको यो धानको रास छ, जीवनको बनिवास भनेको यही हो, धनको नाश छ।
यो को खाने हो खाना हो?
देऊ देऊ लुरेलाई पनि देऊ, एकदम हेरे फेरि पेट दुख्छ फेरि नत्र।
पेट दुख्ला यार मलाई।
बाजेलाई पनि देऊ।
सक्या हो अब।
यो फेरि अर्को चलन चल्ती अनुसार हँसिया हँसिया, मुला, फुलपाती फुलपाती च्याक्क चढाएको छ। 200 मुरी होस्, 200 मुरी गाइस, 200 मुरी, 200 मुरी आउला त, 200 मुरी आउँछ ल गैरी खेतको।
200 मुरी भन्नुभयो। यो खोलाको पानी कति राम्रो धान बारी भएको पानी छ।
बराबर हुन लाग्छ। फेरि पाला गाह्रो भयो, झ्याम्मीमा गाह्रो फेरि धेरै साह्रै पाप गरेको।
है त अब दुई सकिसक्यो हाम्रो दही। ऱ्याप अब यसरी राख्ने बेला भइसकेको रहेछ।
तपाईँले चाहिँ लुडो बनाएर लानु नि त, म गर्छु यो चाहिँ है।
ल आयो अर्को पनि।
बनाउनु पर्छ लुडो। लुडो भनेको यस्तो हुन्छ मान्छे।
ल त राख्नु राख्नु त कहाँ लिएर जाने हो र यो अब?
अब यो उता
बोटमा?
भैँसी बोटमा।
अर्को पनि आउँदैछ उता। यो रेड बिल्डिङ माम्स हुनुहुन्छ उता।
लजिक इन्टरटेनमेन्ट ओनर चाहिँ यहाँ छ है। ल भइसकेको छ हाम्रो ब्लग। नाच्न आँटेको।
अहिले चाहिँ हामी पराल भारी हाल्दैछौँ गाइज है।
हस्।
यस्तो काम 2 बजेतिरै सकाउने हो कि सब ध्यान दिउँ। सिकान नि फाल्नुपर्ने भयो, एकदम सिकानहरू आउँछ कि यसमा।
हे तेरिका
यो काममा चाहिँ
त्यस्तो।
नाक पोल्ने होइन, अब आँखामा बिजाउने त्यस्तो, अनि पुरो ज्यान बिजाउने त्यस्तो खालको हो यो काम चाहिँ गाइज। कहाँ सजिलो छ र किसानी काम भनेको, गाह्रो छ नि होइन मान्छे।
यस साह्रै गाह्रो। यहाँ लुगा पनि डढेर कालो हुन लागिसक्यो।
आँखै भएन उता भएन, लुडो भएन, भएन है उसको लुडो
भएन भएन, यो लुतुरे दाइ के भयो यस्तो?
भएन के हो लुदुरे आँसल तल्के भएन उनीहरूको।
काम पनि कति
ओ देउराली मरीमै डाको। यो चाहिँ म पराल भारी बोक्दैछु गाइस, मामाले तान्नु भएको छ मलाई।
ल
यो भारी
कत्रो ठुलो हो भारी नि आम्बो, कस्तो घाम भयो।
मान्छेभन्दा ठुलो भारी बोक्यो होइन।
म त अनुहारै नदेखिरहेको थियो भारी मलाई।
यो त त्यसलाई अग्लो मान्छेले बोक्नुपर्छ भन्नु न। यो
ल ल ल ल ल
भात खान नि दिएन है मामाले।
मामा हुनुहुन्छ आउँदा भयो नि त है।
डर लाग्दै चढाएको। हाँस्नु पऱ्यो एकचोटि हाँस्नु।
अहिले चाहिँ खाना टाइम भयो हाम्रो, हामीले चाहिँ सबैले खाइसक्यो सबैजनाले। अहिले लुरे दाई खाँदैछ।
लुरे दाइलाई तपाईँ नमान्नु भएको।
यसरी हो नि त होइन खाने। करिब अन्तिम काम अन्तिम हुँदैछ। अहिले चाहिँ धान बताउने काम भइरहेछ है। काम भइरहेछ है। सर घुमन केटा।
यता अग्लो भयो, उता होचो भयो, उता फाल्नु पऱ्यो बाक्लो।
यता हाम्रो राम्री एकदम ब्युटिफुल माइजू चाहिँ के लाउनु भएको रे तपाईँले?
काउली लाउनु,
काउली लाउने रे यहाँ। ए काउलीको बिउ रहेछ नि यहाँ। यो काउली लाउने रे माइजूले चाहिँ। ब्रो काउली हो कि सेतो हो?
सानो काउली
सानो सेतो काउली
भन्दा
बन्दा। अनि माइजूको चाहिँ यहाँ धनियाँ, लसुन अनि प्याज, साग एकै ठाउँमा माइजूले चाहिँ एकदम धेरै चिज लगाउनु भयो।
धनियाँ
माइजू एकदम मेहनती हुनुहुन्छ।
एकदमै मेहनत
उता गोरी मम्मीले चाहिँ, माइलाको मम्मीले चाहिँ कुखुरालाई पिट्ने कार्यक्रम भइरह।
त्यही हालिदिनु होला फेरि।
म चाहिँ पुरा थकित भएर बसिरहेको छु गाइस।
हो त्यो त
अहिले चाहिँ हामी काम भ्याएर घरमा हल्का फिलिली वाटर नाप्दैछौँ है।
भएपछि जानेको हुने न त चिनेन।
त पौडेल
पछि चाहिँ त्यसो डल्लो नै खान्छ भनेपछि डल्लो चिन्ने।
त्यो
आशिका तामाङले मुतेको हेरिरहेको छ हाम्रो भान्जाले चाहिँ।
त्यो त हुँदैन, ठ्याक्कै
हामी चाहिँ अहिले हल्का फिलिलीबाट यसो नास्ता हान्दैछौँ होइन, बेलुकीको बेलुकीको नास्ता बेलुकीको नास्ता।
लोकल अलि धेरै भयो त्यो, एकदम राम्रो त्यो
फेरि माइला भाइले धेरै भयो भने त हामी खोला नापिदिन्छ फेरि गाइज।
त्यो त।
हाम्रोलाई झर्ना झर्ना उता फेरि वाटरफल हो, वाटरफल।
ठुलो के ल दलाई लामा।
हजुर बिन्दास यो ल ल कामसाम गरियो, दुःख गरियो।
अहिले हामी हल्का रमाइलो।
अहिले हामी अब केटाहरू मिलेर खाना खान लागिरहेछ। हजुर हो।
गाईको गोठामा बसेर दुध।
हाँस्नु अब हाँस्नु।
लास्टको चाहिँ के भनेको
खै त हाँस्यो। ओइरो के भने बाजेले? ल जा जाऊ जा।
यो गीत गर्ने
ल ल ल ल।
एकचोटि हाला गर्नुहुन्न है।
दलाईमा मसला करियासा काटला गाईको गोठामा भैँसीको गाईको गोठामा बसेर दुध।
के भन्यो?
के भने हिरो? ओइरो के भने? गु भने रे। ल ल ल ल, उता यताबाट यताबाट यतैबाट हो के? घर जाने यताबाट हो भन हिरो घर।
घर यताबाट हो। यताबाट हो।
चोखो पानी छैन नानी सोना पानी।
पाए सुने होइन।
पकाउने जाडो।
देखाउने यताबाट गर्ने।
घर यताबाट हो भन्नु।
बाजे
घरबाट यता
घरबाटै त होइन हौ।